Hey guys, people, welcome back to my new video. नमस्कार विष्ट, तपाईँको प्यारो मान्छे आइसक्यो तपाईँहरूको सामुमा after long time new day new vlog लिएर। सो त्यही नै हो, आफ्टर लङ टाइम पछि आएँ, त्यसको लागि म माफी मागेँ। सो आज चाहिँ ह्याप्पी न्यु इयर, हाम्रो चाहिँ ह्याप्पी न्यु इयर एकदम मनाउँदैछौँ सबैजनाले मिलेर, फ्यामिलीहरूसँग मिलेर। अनि तपाईँहरूको के कस्तो भयो, जहाँसम्म लाग्छ तपाईँहरूको पनि एकदमै रमाइलो भयो।
कसो मैले तिमी आउनु लाग्छ बाजे।
सो त्यही नै हो, हाम्रो चाहिँ अब यहाँ न्यु इयर भइरहेको छ, पकौडी सकौडी घरमै बसेर। अनि त्यसपछि हाम्रो बाजे बुइले गराइदिएको रे हाम्रो पकौडी न्यु इयरको लागि, सब त्यहाँ चुलोमा बसेर बनाइराख्नु भएको छ। सो त्यही नै हो। अनि के कस्तो भयो तपाईँहरूको न्यु इयर हामीलाई भन्न सक्नुहुन्छ। सो हाम्रो पनि एकदमै रमाइलो भइरहेको छ न्यु इयर, अब सब फ्यामिलीसँग बसेर बनाइरहेको छौँ।
बाजे बुवा देखाउँछ न।
सो लुसीले पनि न्यु इयर बनाउँदैछ, यहाँ खाइरहेछन्, चटनी नभएर सससँग खाइरहेछन्। सो त्यही नै हो, सस पनि सक्यो खै होला।
सस पनि।
सो त्यही हो। अनि हामी चाहिँ यहाँ पकौडी खाँदै बनाउँदै खाँदै बनाउँदैछौँ। मम्मीले यहाँ बनाइरहनु भएको छ, ए सेलरोटी गराइरहनु भएको छ यहाँ। अब पकौडीको पालि सक्यो अरे, यहाँ सेलरोटी बनाइरहनु भएको छ। यस्तो बाजेले बनाएको सेलरोटी हो यो, बुइले बनाएको हेरौँ है कस्तो निस्किन्छ।
पैसा नगरेर नदेखा कि।
अब चाहिँ बर्गर हाउसमा जाने प्लान छ।
चुलोमा बालेर
केराको सेलरोटी भएर यस्तो भयो कि।
यसको सेलरोटी
केराको हाम्रो भने यस्तो हुने होइन, केरा हाल्यो नि
केरा हालेर
केरा।
युनिक भएको छ, केरा हालेर गराएको रे सेलरोटी पनि कस्तो हुन्छ। सस पनि सकिसकेको छ, पकौडी यत्रो छ अझै। कसरी खाने यसलाई, कसरी सकाउने?
आधै खाने आधै बचाउने।
यो पुरै फिनिस। पानी हालेर निकाल के, पानी हालेर निकाल।
पानी।
त्यही नै हो, यस्तै नै छ हाम्रो न्यु इयर। अनि हामी चाहिँ टिका सिका लगाएर सबै घरमा पूजासुजा गरेर बाजेको पूजासुजा गरेर सबै बस्नु भएको छ। त्यही नै हो। अनि हाम्रो चाहिँ यत्तिकै रमाइलो भइरहेको छ न्यु इयर। अनि सो हामी सबैजना फ्यामिली छौँ, हाम्रो दुईवटा मामा र माइजू, अनि हाम्रो एउटा सानो क्युट बेबी आहाना चाहिँ छैन। सो हामी एकदमै मिस गरेको छौँ र मेरो ड्याडीलाई पनि मिस गरेको छु। त्यही नै हो, न्यु इयरको बेला सबैसँगै भइरहेको भए झनै रमाइलो हुन्थ्यो होला हाम्रो फ्यामिलीमा। सो त्यही नै हो, मिस, मनबाट miss, miss you guys, miss you guys. So त्यही नै हो। लुसी यो चाहिँ न्यु ह्याप्पी न्यु इयर भन्ने, ह्याप्पी न्यु इयर भन्ने।
बिहानै बिहान पकौडी मिठाई के हुन्छ जिन्दगीमा?
यस्तै नै मिठाई
अब अल्प सेलरोटी।
पानी हानेर निकालेनस् नि,
त्यो हुन्न त गइसक्यो त्यो स्वाद। पानी हालेर
कति धेरै हालेको छ र फेरि निस्किँदै निस्किन्न त।
गइसक्यो स्वाद।
सो त्यही हो, यत्तिकै हाम्रो चल्दैछ न्यु इयर। अलि दिउँसो चाहिँ हामी बाहिर जाने प्लान छ, हेरौँ के हुन्छ। अनि म अहिले चाहिँ यत्तिकै चल्दैछ हाम्रो न्यु इयर, रोटीसोटी बनाउँदै पकौडीसोटी बनाउँदै खाइरहेको छौँ। सो त्यही नै हो। अब कुराकानी गर्छौँ बाहिरतिर जाने कि नजाने भनेर हामीले फिक्स गरेपछि हामी भेट्नेछौँ।
मेरोमा यो घर बनाएको।
त्यही नै हो, फिलहाल अहिलेको लागि म टाढा हुन चाहेँ। सो म फेरि ब्याक भइसक्यो अघिबाट, माथिबाट। हामी सब नास्ता सास्ता खाएर हल्का मुखसुख धोएर फ्रेस भएर हामी निस्किसकेको छौँ। सो त्यही नै हो, हामी चाहिँ अब हाम्रो गन्तव्यतिर जान लागिसकेको छौँ। के अरे के भन्छ नि नानी, त्यो नाम के अरे हो, बनाइरहेको छु माइजू, के नाम रे रेस्टुरेन्टको नाम के रे? बर्गर छ। सो हामी त्यही नै जान लाग्छ, जे पनि त्यही जान लाग्छ। मैले म देखाउँदैछु तपाईँहरूलाई। अनि सो त्यही नै हो। अनि हामी चाहिँ यहाँ अरू चाहिँ अटोमा जान लाग्नु भएको छ, हामी बाजे म चाहिँ बाइकमा जान लाग्छौँ। सो त्यही नै हो, अब हामी चाहिँ न्यु इयर मनाउन जान लागिसकेको छौँ, हिजो त्यस्तै भयो। सो आज जान लाग्छौँ हामी न्यु इयर मनाउन। अनि यति कतिजना अरे यहाँ अटोमा? यहाँ बोही स्वामी, अब दुईजना लाग्नु भएको छ, मम्मी र माइजू।
बुइनाति बस्छ।
हामी चाहिँ अब जानुपर्ने हुन्छ। बाई बाई बाई, राम्रो देखिएको छ। यो चाहिँ निकाल्नु मिल्दैन। हामी चाहिँ अब जान लागिसकेको छौँ, बाजे र म बाइकमा, मम्मी र माइजू।
बुई अनि दुईवटा बहिनी चाहिँ अटोमा आउँछन्। त्यही नै हो। बाई ब्याग अब यो सोपको लागि। त्यहाँ उता यो बाटो चाहिँ यस्तो भइसकेको छ, लगभग 3 हप्ता हुन लागिसक्यो बाटै बनेको छैन। उनी उता पिच बाटोमा जानुहुन्छ मम्मीहरू। सो त्यही नै हो, हामी चाहिँ बाइक चाहिँ जान्छ। यसो सानो छ बाटो, अटो चाहिँ छिर्दैन अलि, छिर्दा छिर्छ तर अलिक गाह्रै पर्छ। सो अटो जान लाग्यो, हामी पनि उताबाट हिँड्छौँ यिनीहरूसँग सँगसँगै बिस्तारै जान्छौँ, किनकि बाटो एकदम अप्ठ्यारो छ। यस्तो सानो बाटोबाट नि छिराउनु पर्छ। हामीलाई धेरै दुःख नै दिइसक्यो यहाँ बाटो बन्छ भनेर। हामी चाहिँ अब बिस्तारै बिस्तारै गर्दै जान्छौँ। सो हामी चाहिँ अब न्यु इयर मनाउन सब फ्यामिलीहरूसँग जान लाग्छौँ, त्यही नै हो। अनि हाम्रो फ्यामिलीमा चाहिँ दुईवटा मामा अनि माइजू अनि आहाना अनि त्यसपछि बाबा चाहिँ छुट्नु भइसकेको छ। सो त्यही नै हो। अब सबैजना भइदिएको झन् अझै रमाइलो हुन्थ्यो होला, तर अब के गर्यो, अब अर्कोचोटि दसैँ तिहार भन्नाले पनि अझै छ टाइम लाग्छ। सो पछि पनि फेरि भेट हुनेछौँ एक दिन। त्यही नै हो। अहिले फ्यामिलीमा चाहिँ हामी लगभग म बाजे, दुईवटा बहिनी अनि बुई, मम्मी र माइजू यतिजना छौँ, 7जना। सो त्यही हो। अब हामी चाहिँ रेस्टुरेन्टमा गएर मेमोरिज गराएर एकदम रमाइलो गरेर फर्किनेछौँ। अर्को बाटो अर्को रुटबाट हामी चाहिँ बाइकमा, अरू चाहिँ अटोमा। न्यु इयर त मनाउनु पर्यो, न्यु इयर मनाउन जान लागेको छौँ। तपाईँहरूको के कस्तो भयो भन्नु होला, निश्चय पनि रमाइलो भयो होला तपाईँहरूको न्यु इयर। अनि हामी पनि रमाइलो गर्न जान लागिरहेको छौँ। त्यही नै हो। हामी चाहिँ अब उता गएर चाहिँ म हजुरहरूसँग भेट्नेछु। फिलहाल अहिलेको लागि चाहिँ म टाटा हुन चाहेँ। सो हामी चाहिँ भर्खरै पुगेर यहाँ आइसकेको छौँ। हामी हाम्रो ठाउँमा, हाम्रो लोकेसनमा आइसकेको छौँ फाइनली फ्याम। अनि सो हामी चाहिँ मान्छेहरू एकदमै प्याक, धेरै नै धेरै नै प्याक। यहाँ चाहिँ हाम्रो फ्यामिलीहरू बसिरहेको छ मजाले। किन कालो देखिया छ? म उज्यालो गराउँछु ल, वेट, म उज्यालो गराउन चाहिँ। सो त्यही नै हो। अनि त्यस ऐना को ऐना यो ऐना। अनि सो त्यही नै हो। अनि यता चाहिँ हामी सब यस्तो छ भिड, यता यस्तो छ। नाइट भ्यू चाहिँ राम्रो देखिन्छ। सो राम्रो देखिन्छ भ्यू चाहिँ। अनि सबले चाहिँ मेनु हेरिदिनुहुन्छ, हामी चाहिँ मेनु सिनु हेरेर अब हामी अर्डर सर्डर गर्नुपर्ने हुन्छ। अनि त्यही नै हो। अनि अर्डर गरेर हामी चाहिँ अनि टक्क खानु जानुपर्ने हुन्छ। माइजूले मेनु हेर्दै हुनुहुन्छ। अनि मेनु सिनु हेरेर चाहिँ हामी एकदम रमाइलो गर्नेछौँ। साथै साथ हाम्रो स्कुलको टिचरहरू पनि भेट्नु भएको छ, टिचरहरू चाहिँ अगाडि हुनुहुन्छ। सो खै मेनु हेरौँ त, मेनु गाइस। ऊ पारि चाहिँ पिङ्गुल, यसरी पिङ्गुल खेल्न पनि सकिन्छ यहाँ है, पिङ्गुल खेल्न पनि सकिन्छ। चुड्यो पनि मान्छे सिधै तल, अनि मान्छे फुल खेल्छ जस्तो रिक्सले लिएर। ल मेनु चाहिँ हेर्दै हुनुहुन्छ बुइले, ए माइजूले। अनि हामी चाहिँ मेनु सिनु हेरेर चाहिँ हामी टक्क रमाइलो गर्नेछौँ। सो त्यही नै हो। अनि त्यसपछि फिलहाल अहिलेको लागि चाहिँ म अर्डर सर्डर गरेर अनि तपाईँहरूसँग भेट्नेछु है त। सो हामीले चाहिँ भर्खरै अर्डर सर्डर दिएर अनि हामी चाहिँ माथि आइसकेको छौँ। अर्डर सर्डर के गरिरहनु भएको छ त्यहाँ तल, हामी चाहिँ तल बसेको छौँ, यहाँ चाहिँ अरू बस्न लाग्नु भएको छ। सो हामी चाहिँ अर्डर हेरेर अर्डर सर्डर गरेर फोटो चाहिँ खिच्न आइसकेको छौँ यहाँ फाइनली। अनि सो धेरै के भयो रे? अनि यहाँको भ्यू चाहिँ टोप्पामा छौँ हामी गाइस। यस्तो छ है यहाँबाट, लुक एट the बे। साँझको नाइटको भ्यू भइदिए भए एकदमै राम्रो हुन्थ्यो होला। सो अहिलेको लागि यस्तै नै छ फिलहाल, मौसम अलिक खुला खुला नै छ। सो हामी चाहिँ यस्तो छ ठाउँ यहाँ, यहाँ चाहिँ पिङ पनि छ। अनि सो त्यही नै हो, यस्तो छ भ्यू चाहिँ है, भ्यू चाहिँ यस्तो छ गाइस। कस्तो फिल भइरहेछ?
दामी गाइस।
एकदम कति गोरी देखिया हो अभि, तिमीलाई होइन कि तोसिकालाई भनेको। अनि सो हामी चाहिँ फोटोसोटो खिच्न लागिसकेको छ, मम्मीले फोटोसोटो खिच्न लाग्नु भएको छ। सो हामी चाहिँ फोटोसोटो खिच्छौँ, अर्डर सर्डर गरेको छौँ। अर्डर सर्डर गरेर सबै सबै भ्याएर हामी चाहिँ रमाइलो गरिरहेको छौँ, चिल गरिरहेको छौँ। अब हामी चाहिँ एकछिनमा खानसान पर्ने हुन्छ। हामी चाहिँ एकछिन यहाँ फोटोसोटो खिच्न लागिसकेको छौँ, फोटो खिच्नुपर्छ हामी चाहिँ एकछिन फोटोसोटो खिचेर अनि खाने बेला भेट्छु है त हजुरसँग। कस्तो देखाएको छ? ह्यान्डसम देखाएको छ नि, ह्यान्डसम त जन्म चाहिँ हो कि, तर फेरि हल्का डन्डीफोर आएर भिज्जा भए।
त्यही नै हो। लभ you guys, म एकछिनमा भेट्छु है त। हजुर चाहिँ अर्डर आइसकेको छ। How much feel? A how much feel रे?
Oh, wow, oh my god.
कस्तो फिल भइरहेको छ तिमीलाई?
दामी।
हजुर हाल्नु त्यही दिनु दिनु दिनु। हामीले चाहिँ यस्तो भइरहेको छ। अब हामी चाहिँ पार्टी हान्नुपर्ने हुन्छ है त गाइस। अनि हाम्रो चाहिँ ड्रिङ्क पनि आइसकेको छ, चक्लेट ड्रिङ्क पनि आइसकेको छ।
मोबाइल दिनु न, क्यामेरा मजाको मोबाइल दिनु।
के दिने रे?
मोबाइल
how किन यस्तो एक्साइटेड भएको?
बाबु मोबाइल दिनु रे।
अनि हामी चाहिँ यसो खान्छौँ। के दिने कि तँलाई?
त्यो दिनु न, म भिडियो गर्छु, फोटो खिच्छु।
अनि हामी चाहिँ अब ल ल मैले यो यही नै है। हामी चाहिँ यो अब गर्मी छ नि त, कुलको लागि मगाएको, कुलको लागि त्यही नै हो। हामी चाहिँ खानुपर्ने हुन्छ यस्तो गरेर। अनि त्यसपछि टक्क
आउनु हाई गाइस, दादा र म यहाँ खोइ पन्जा पन्जा लगाउँछु हामी त्यो
त्यस्तै पनि नाइस छ, भेरी नाइस। म एकछिन पन्जा लगाउँछु, खै एकछिन अटाउ न, पन्जा लगाउँछु क्या। ल तर कहाँ उता कहाँ हो नानी?
ओ सरी।
एकछिन यता हेर कि
के चुप लाग्न बिच लान्छ यार।
ओए
ओ सरी। ल खाम न यो
अनि हामी चाहिँ यो खानुपर्ने हुन्छ। अब यो खाएर त्यो गर्नुपर्ने हुन्छ। ऊ त्योबाट गराएको छु, त्यहाँबाट हेर्नु होला है त तपाईँहरूले। ल अहिलेको लागि फिलहाल बाई बाई। टचै हुन्न त, के हो तल देखेकै छैन त।
के गाइस, हामीसँग दुइटा। ओके, एकछिन हामी खाइसकौँ, आउनु ल।
चेस खै चेस दाइ वाइफाई छैन?
ओ
हान्नु न त। चल्दैन होला। दाइ हो कुन खायो तिमीले? त्यो बेला अड्डा आफूले अड्डाउने सजिलो भएछ नि त्यो खाएपछि चाहिँ।
चेस चेस Chess.
Not bad. Let's go. Thank you guys. लाई बस्नेलाई
यहाँ चाहिँ बसौँ न,
इन्स्टामा बस्ने कि त्यही भएर आइफोन पासवर्ड मागेँ मैले।
ल बसौँ। पासकोमा हाल्नु पऱ्यो नि भाइ।
नानी खोल्थ्यो त। हाम्रो बर्गर पनि आइसकेको छ, हामी चाहिँ यहाँ खाँदैछौँ। भर्खर उन्सी सकाएर सिम मोमो खाँदैछौँ। सिम मोमो चाहिँ एकदमै पिरो छ, एकदमै पिरो। गर्मी भएन लास्टै मलाई पनि यार मजाले खाइरहनु भएछ।
मस्तै अब जे पनि छ नि त खान्छु।
हामी सिम मोमो खाइरहेछौँ। एकदम मलाई पनि खुवाइदिनु त एक बाइट खुवाइदिन।
यहाँ आउनु न, यहाँ लाग्नुपर्छ जस्तो हुन्छ नि अहिले हामीलाई कपडामा लाग्नुपर्छ मेरो।
रमाइलो रमाइलो। हामी चाहिँ खान्छौँ, खाइसकेर अनि बर्गर पनि खान्छ अझै। बर्गर खाने बेला खाइसकिसकेर भेट्छौँ है त। अहिलेको यस्तो छ मौसम, आउन धेरै नै प्याक थियो, अहिले चाहिँ मान्छे हटिसकेको छन्। सो ए खुवाइदिनु हुन्छ, खा खा म खान्छु अहिले। ल फिलहाल अहिलेको लागि बाई बाई। हामी चाहिँ सिम मोमो खाएर चाहिँ अनि कस्तो देखेछ मलाई? ओए क्यामेरा कस्तो देखेछ क्या?
पसिनाले
अनि त्यही नै हो,
अन्त
करी सिम मोमो खाएर बसिरहेको छौँ। अनि हामी चाहिँ यो बर्गरहरू काट्नु भएको छ।
पाइसक्नु यो हामी खाँदैछौँ।
ए खै बर्गरहरू त्यहीँ छ। अनि हामी चाहिँ यो खान लागिसकेको छौँ। नाम के अरे नानी यसको मैले भुलेँ यार। हजुर
गरौँ न भिडियो भिडियो गरौँ।
मैले गरेको छु कि ल काट्न मिल्छ, काट्न मिल्छ। अनि सो ए खै के बनाउने भन्नुहुन्छ, अनि त्यही भएर हो। अनि हामी चाहिँ अब यो अनि यो खाएर त्यही नै हो। अनि त्यसपछि हामी चाहिँ यो खानेछौँ। के भिडियो गराउने रे माइजूले सानो छिटो।
खाइसक्यौँ गाइस।
धेरै लाउड छ, हामी खाएर भेट्छु है त, अहिले धेरै लाउड छ। सो हामी चाहिँ सबै भर्खरै सब खाइसकेर अनि त्यसपछि बसिरहेको छौँ। यता चाहिँ के के हो के के हो, लगभग कति आइटम खाने हामीले भन्नु
मोमो, बर्गर यहाँ अनि पाँच, अहिलेसम्म पाँचवटा, छवटा।
बर्गर अझ अब सातवटा हुन्छ, एउटा आएपछि हाम्रो सातवटा आइटम खान्छ। सो हाम्रो आइरहेको छ, पिज्जा आइसक्यो। किनकि सब अब सबले पेट भरेर खानु भन्दाखेरि सब टेस्ट गरेर अलिअलि खाने त्यो एकदम रमाइलो लाग्छ, किनकि सब टेस्ट पनि चाख्न पाइन्छ। सो त्यही नै हो, हाम्रो चाहिँ पिज्जा आइसकेको छ। यी फिलहाल अहिलेको लागि हाम्रो पिज्जा यस्तो छ।
खै फोटो।
ल रमाइलो रमाइलो। Happy new year guys, happy new year once more, happy new year. एकदम रमाइलो भइरहेको छ। यी बाजेको पिज्जा रे, पिज्जा कट भिडियो गराइदियो, भिडियो गराइदियो।
रोक्नु रोक्नु।
हामी चाहिँ पिज्जा सिज्जा खाएर अनि फोटो सोटो एकछिन खिचेर हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। घरतिर लागेर म हजुरबासँग अब यो पिज्जा सिज्जा खाएर अनि भेट्नेछु। खै त खाएको पनि के देखाउने हो, त्यही भएर ल ल गाइसहरू हामी चाहिँ अब खाएर अब घरतिर लाग्नुपर्ने हुन्छ यो है त। ल फिलहाल अहिलेकोलाई। सो म चाहिँ भर्खरै घर आइसकेको छु। त्यहाँ भर्खर भन्नाले पनि धेरै अगाडि नै भनौँ, लगभग धेरै नै भयो, 1-2 घन्टा जति भयो। अनि आउनु बित्तिकै म सुतेर रहेछु गाइजहरू, त्यही नै हो। अनि रमाइलो भयो जे होस्, हामी चाहिँ घुमघाम गरेर आयौँ र मिठो मिठो खाएर आयौँ फ्यामिलीहरूसँग, विथ फ्यामिलीहरूसँग अझ झन् कति रमाइलो भयो। सो त्यही नै हो, त्यहाँ फेरि धेरै नै लाउड थियो। अनि आज किनकि न्यु इयर पनि थियो, सो सबैजना मान्छेहरू पनि थिए, त्यही भएर लाउडहरू धेरै भएर मैले राम्रोसँग भ्लग पनि बनाउनु पाइनँ, त्यसको लागि सरी। अनि त्यही नै हो। अनि हामी चाहिँ यताउति बसेर एकछिन बसेर फोटोसोटो खिचेर नास्ता सास्ता खाएर न्यु इयर मनाएर हामी चाहिँ घरतिर आइसकेको थियौँ। अनि सो त्यहाँ चाहिँ लाउड धेरै नै भनौँ न, लास्टै धेरै थियो कि न्यु इयरको लागि बनाउनु आएको थिएँ। सो त्यहाँ धेरै नै थियो भ्लग के अरे मान्छेहरू, अनि त्यस्तै गाना बजिरहेको थियो, त्यस्तै हल्ला हाबी, अनि त्यस्तो त्यस्तो बनाउनै जाँगर लागेन। अनि के म बोलेकै सुनिदिन्थेँ, अनि त्यहाँ अनि के बनाउनु भनेर अनि म चाहिँ भर्खर घर सर आएर नुहाएर, नुहाएँ भन्छु के अरे सुतेर अनि भ्लग गराएको इन गर्नु पऱ्यो नि त। अनि सो त्यही नै हो। अनि एकदमै रमाइलो भयो। अनि मम्मी तपाईँलाई कस्तो भयो आज?
एकदम रमाइलो के।
कस्तो एकदम तपाईँको न्यु इयर कस्तो भयो भन्नु नि त। न्यु इयरको अब के भन्न चाहनुहुन्छ न्यु इयरमा भन्नु न,
अरे यार, कट गरेछ कुरा
न्यु इयरको भन्नु न।
रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
अब के भन्नु, तपाईँले के भन्न चाहनुहुन्छ कि त्यो त न्यु इयरको लागि आफ्नो विस त होला नि, विस
के भन्नु ए भन् ए
त होला नि, विस होला नि, मिल्दैन, विस होला नि।
मैले के विस गरेँ बिहान भनेपछि मैले सबभन्दा पहिले चाहिँ अब गएको साल पनि राम्रै थियो होइन, अब आउँदो साल पनि राम्रो होस्, घरमा सुख शान्ति होस्। सबभन्दा पहिला मेरो छोराछोरीलाई संस्कार दिनु, संस्कारी बनाउनु, ज्ञानी बनाउनु अनि शिक्षित बनाउनु। अनि त्यही हो, मेरो श्रीमान सधैँ बाहिर बस्नुहुन्छ, उहाँको सधैँ रक्षा गरिदिनु, देवी देवता पितृहरूले सधैँ रक्षा गर्नु। अनि मसँग जोडिएको सबै आफन्तीहरूलाई सुख शान्ति मिलोस्, समृद्धि होस्, त्यस्तो सबै विस गरेँ सबैलाई सम्झेँ।
त्यस्तो है, सबैजनाको त्यस्तै नै होस्। मेरो मम्मीले जे भन्नुभएको छ त्यो सबैजनाको।
सबभन्दा धेरै त मैले त्यही लागि मागेको थिएँ।
ल thank you my मम। अनि सबैले जे जे माग्नु भएको छ न्यु इयरको लागि सबजनाको पुरा होस्, त्यही नै भन्न चाहन्छु।
के के मागेको थिएँ थाहा?
सबैजनाले अब न्यु इयर राम्रोसँग मनाउनु भयो होला, एकदमै हाम्रो पनि रमाइलो भयो भनौँ, सबैको ठिकै अब भनौँ। हाम्रो लगभग अरू यत्तिकै घर बस्नुभन्दा बाहिर गएर जस घुमघाम भयो, आजको डे गुड भयो। सो त्यही नै हो। अनि रमाइलो गऱ्यौँ, आयौँ, मम्मीहरूले अब उस राख्नुभयो, बिहान पूजासुजा गर्नुभयो, अनि त्यही नै हो। हामी चाहिँ फिलहाल अहिलेको लागि अब घर छौँ। सो स्वामी चाहिँ मेरो बहिनी चाहिँ उता हाम्रो खाना बनाइरहेको छ, अनि किनकि साँझ त खानु पऱ्यो नि त खाना, अनि त्यही भएर चाहिँ खाना बनाइरहेको छ उसले। म तपाईँहरूलाई एकछिनमा देखाएर आउँछु मेरो बहिनीलाई खाना बनाइरहेको छ त्यसले चाहिँ। समी सानो खै तिमी खाना बनाएको के बनाएर हौ, के बनाएर हौ? मासु। खै मासु, खै मासु,
के एक्कासी दुईजना देखाउनु देखाउनु।
ओ मासु। सो धेरै खानु त मन छैन किनकि मेरो भाइ आएको छ उताबाट, अनि त्यो भाइको लागि पनि बनाउला अनि मेरो लागि पनि बनाउला। तिमीलाई कस्तो फिल भयो आज न्यु इयरको चाहिँ?
दामी।
कस्तो दामी। केही माग्न चाहन्छौ न्यु इयरको? केही माग्यो होला नि, माग्यो भन्ने भन न के हो न त्यही पनि।
नै भन्दैन मागेर।
यिनीहरू यहाँ मेरो गाइजहरूलाई के भन्न चाहनुहुन्छ त्यो त भन्नु नि त।
Happy new year.
ओ त्यही ल, thank you. So त्यही नै हो, सबैजनालाई ह्याप्पी न्यु इयर। मेरो आजको डे गुड डे भयो, तपाईँहरूको पनि एकदमै रमाइलो नै भयो होला भन्ने आशा गर्दछु। तपाईँहरूले जे जे माग्नुभयो त्यो सबैजनाको पुरा होस् र हाम्रो पनि पुरा होस्। सो आजको लागि यति नै, हस् त,